नमस्कार सबैजनालाई। आज मिति 2082 साल चैत 29 गते आइतबार र 2082 सालमा नेप्सेमा ट्रेडिङ गर्नको लागि भोलिको दिन मात्र बाँकी रहेको छ। नयाँ नियमअनुसार शनिबार र आइतबार नेप्सेमा कारोबार नहुने हुनाले सोमबार भोलि अन्तिम दिन रहेको छ। र के छ त भन्दा नेप्सेले मार्केट स्ट्रक्चर सिफ्ट है, एमएसएस भन्छ, जुन स्मार्ट मनी कन्सेप्टको आधारमा चाहिँ दिइसकेको अवस्था छ। हामी सरलको हेर्न सक्छौँ। 2857.7सम्म ओपनिङ भएको थियो, हाई 2866सम्म पुगेको थियो, लो 2825मा पुगेर फेरि क्लोजिङ 2837.78 है, 12 अङ्कको वृद्धि भएर दिएको छ लास्टमा क्लोजिङ दिने बेलामा। र समग्रमा भन्दा ग्याप अपमा खोलेको हुनाले यो कति छ त 13.46 अङ्क घटेको छ र 0.47% चाहिँ घटेको छ। भोल्युम 8.99 अर्ब भनेको लगभग 9 अर्बको भोल्युम छ, भोल्युम चाहिँ एकदम कम हो। र अब नेप्सेले एमएसएस त दियो, अब हामी के किन्नको लागि आतुरी हुने हो त? हेर्नुहोस् है त यसरी यहाँबाट के छ, हायर हाई हायर लो, अनि फेरि higher higher low higher lower high, फेरि लोवर लो लोवर हाई है, अनि यहाँ के भयो त एकदम लोवर लो लोवर लो भयो, त्यसपछि यहाँ लोवर हाई लोवर हाई दिएको थियो, त्यसपछि यहाँ लोवर लो दिएको छ, फेरि यहाँ लोवर हाई दिएको छ, फेरि यहाँ लोवर लो दिएको छ। र अब थोरै मार्केट यहाँ के गर्छ त तल जान्छ, 2837बाट तल जान्छ कि तल जान्छ र फेरि के गर्छ माथि आएर यो 2837लाई नै फेरि के गर्न सक्छ, तोड्न सक्छ। यस्तो बेलामा चाहिँ हामी के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ। अहिले सबै पोर्टफोलियो चाहिँ उ नगर्नु होला, सबै चाहिँ अब यसमा नखनाउनु होला, किनभने फेरि मार्केट घट्न पनि सक्छ, किनभने मार्केट घट्छ बढ्छ भन्ने कुरो त यतिको थाहा हुँदैन। अब हामी विभिन्न अब नेप्सेमा तपाईँहरूले कसरी उ गर्ने त, स्टकहरू छान्दाखेरि कसरी कसरी छान्ने त भन्ने कुराहरू चाहिँ म इन्डिकेटरको बारेमा केही कुराहरू सर्लक्क भन्न गइरहेको छु। इन्डिकेटरहरू तपाईँको हामी यहाँ धेरै इन्डिकेटरहरू छन्। जस्तै तपाईँ एफएक्समा जानुभयो भने यहाँ तपाईँको इन्डिकेटरहरू देखाउँछ, सबै इन्डिकेटर हुन्। अब हामीले कुन कुन इन्डिकेटर प्रयोग गर्ने, कुन कुन इन्डिकेटर प्रयोग नगर्ने, अथवा कस्तो खालको इन्डिकेटर प्रयोग गर्ने, बाई गर्दा कस्तो प्रयोग गर्ने, सेल गर्दा कस्तो गर्ने भन्ने कुराहरू चाहिँ जान्न आवश्यक हुन्छ। मेनली हामीले कुनै पनि स्टकहरू किन्नभन्दा पहिला पाँचवटा कुराहरूको कन्फर्म गर्नुपर्ने हुन्छ। पहिलो कुरो त ट्रेन्ड कन्फर्म गर्नुपर्ने हुन्छ। कुनै पनि स्टक अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ त हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। अनि अप ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ अथवा साइडवेजमा छ, त्यो कुराहरू थाहा पाउनु पऱ्यो। त्यसपछि हामी स्ट्रेन्थ है, अप ट्रेन्डमा त छ, अप ट्रेन्डको स्ट्रेन्थ कति छ त नि भन्ने कुराहरू, त्यसको बलियोपना कति छ त नि भन्ने कुराहरू हामीले थाहा हुनु पऱ्यो। साइडवेजमा छ भने साइडवेजको स्ट्रेन्थ कति छ, अपवर्डमा छ भने अपवर्डको स्ट्रेन्थ कति छ र डाउन ट्रेन्डमा छ भने डाउन ट्रेन्डको स्ट्रेन्थ के छ भन्ने कुरा जान्नु पऱ्यो। नेप्सेमा डाउन ट्रेन्डमा चाहिँ हाम्रो के छ त भन्दा सर्ट सेलिङ नहुने भएको हुनाले चाहिँ हामीले किन्नको लागि के गर्नुपर्ने हुन्छ, लङ पोजिसन गर्नुपर्ने हुन्छ। लङ पोजिसन गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, हामीले अप ट्रेन्डमा हेर्नुपर्ने हुन्छ। अप ट्रेन्डको पनि के गर्नुपर्ने हुन्छ, फेरि स्ट्रेन्थले कन्फर्मेसन गर्नुपर्ने हुन्छ। स्ट्रेन्थ भइसक्यो, स्ट्रेन्थ पनि छ, स्ट्रेन्थ पनि भइसकेपछि फेरि हामीले के गर्नुपर्ने हुन्छ, कन्फर्म गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने फेक ब्रेकआउट दिएको हुनसक्छ होइन, अनि भोल्युम सोल्युमहरू पनि हेर्नुपर्ने हुन्छ त्यति बेला। अब यो 9 अरबको भोल्युम चाहिँ ठिकै नै हो, किनभने हिजो मार्केट 1800मादेखि 3200मा जाँदाखेरि त्यति बेला भोल्युम भनेको त्यस्तै एभरेज मार्केटमा 4 अर्बको र पछि चाहिँ ब्रेक गर्दै जाँदा 8 अर्ब, त्यसरी हुँदै 16 32 म्याक्सिमम् 30 32 कतिसम्म पुगेको थियो है। अब भन्ने मतलब अब यो मार्केट बढ्दै गयो भने भोल्युम त बढ्दै जान्छ, अवश्य नै जान्छ, त्यो थाहा भएको कुरो हो। अनि अर्को हुन्छ, अब अर्को इन्डिकेटर भयो कन्फर्मेसन, के कन्फर्मेसन इन्डिकेटर हुने भयो। त्यसपछि इन्ट्री गर्नको लागि इन्ट्री इन्डिकेटर अनि एक्जिट है। इन्ट्री र एक्जिट त इन्डिकेटर भन्दा पनि हामीले के गर्ने त डिसिजन गर्ने हो, यसमा कतिमा इन्ट्री गर्ने, कति पुग्यो भने हामीले बेच्ने र कति मुनि झऱ्यो भने फेरि बेच्ने है। स्टप लस पनि गर्नुपर्ने हुन्छ। डिसिप्लिन इन्भेस्टरले के गर्छ भने जहिले पनि किनिसकेपछि त्यो कति पर्सेन्ट घट्यो भने बेच्ने अथवा कति पर्सेन्ट बढ्यो भने बेच्ने भन्ने कुरा हामीले पहिले माइन्डमा राख्नुपर्ने हुन्छ। जति पनि बढ्न दिन पाए सकिन्छ सक्नु त केही फरक पर्दैन, तर यति बढेपछि अथवा त्यो केही एक्जिट सिग्नल उसले दिन्छ, त्यहाँ एक्जिट क्यान्डल आउँछ, आएपछि रातो आउने बित्तिकै त्यहाँ एक्जिट क्यान्डल आउँछ, जुन हामी के गर्छ त्यति बेला बेच्न सक्छौँ। अनि हामीलाई अर्को मेन कुरो भनेको यो के हुन्छ, अर्को टाइम फ्रेम हुन्छ। कति कति मिनटको तपाईँले चार्ट हेर्ने त है, 6 महिनाको, 3 महिना, 2 महिना, 1 महिना, 2 हप्ताको, 1 हप्ताको, 4 दिन, 3 दिन, 2 दिन, 1 दिन, 4 दिन, 3 दिन, 2 1 दिन, 4 घन्टा, 3 घन्टा, 2 घन्टा, 1 घन्टा, कति घन्टाको चार्ट हेर्ने। मिनट सेकेन्ड पनि हेर्नु मिल्छ है, 45 देखि लिएर यी सबै कुराहरू हेर्न मिल्छ। अब नर्मली तपाईँ कस्तो खालको ट्रेडर हो है, तपाईँ स्विङ ट्रेडिङ गर्ने हो, घट्दा फेरि किन्ने बढ्दा फेरि बेच्ने खालको ट्रेडर हो भने तपाईँले विशेष गरी के गर्न सक्नुहुन्छ भने एक दिनको टाइम फ्रेम हेर्न सक्नुहुन्छ। तर इन्ट्री एक्जिट गर्नको लागि 4 घन्टाकोमा अथवा 1 घन्टाको टाइम फ्रेममा चाहिँ हेर्न सक्नुहुन्छ। पहिला नेप्सेलाई हेर्नु पऱ्यो वान डेमा हेर्ने, स्टक हेर्नु पऱ्यो भने वान डेमा हेर्ने, कहाँनिर जाने आउने भने, अनि इन्ट्री कन्फर्म गर्नु पऱ्यो भने फेरि केमा हेर्ने त यस्तो 4 आवरमा हेर्ने। अनि जस्तै तपाईँ स्क्याल्पिङ ट्रेडिङ हो, आजै किन्ने आजै बेच्ने अथवा इन्टरडे भन्छ नि, नेप्सेमा इन्टरडे त गर्नु मिल्दैन, तर आफ्नो खातामा छ भने आफूसित भएको सेयरहरू चाहिँ इन्टरडे गर्नु मिल्छ। स्क्याल्पिङ ट्रेडिङ हो भने तपाईँले हेर्नुहुन्छ 5 मिनटदेखि 15 मिनटको टाइम फ्रेममा हेर्ने हो। पोजिसन लिने चाहिँ के हो त 1 मिनटदेखि 5 मिनटको टाइम फ्रेममा लिने हो। अर्को हुन्छन् इन्स्टिट्युसनल हुन्छन्, अब संस्थागतले के गर्छन् त उनीहरूले डेली टाइम फ्रेममा हेर्छन् अथवा 4 घन्टाको टाइम फ्रेममा हेर्छन्, उनीहरू इन्ट्री गर्छन्, 1 घन्टाको क्यान्डलमा इन्ट्री गर्छन् र उनीहरूले 1 हप्तादेखि 1 महिनासम्म राख्छन्। तर नेपालको नियमअनुसार कति 6 महिना फट बेच्न पाउँदैन क्या, त्यही अनुसार कसरी गर्छन्। अर्को हुन्छ ब्रेकआउट ट्रेडिङ हुन्छ। ब्रेकआउट ट्रेडिङ भनेको कुनै स्टकले ब्रेकआउट दिने बित्तिकै त्यो किन्ने अनि त्यसको अब मोमेन्टम अलिकति लुज भएपछि फेरि बेच्ने अथवा त्यो घट्न थालेपछि बेच्ने हुन्छ। त्यो चाहिँ 1 घन्टा अथवा 4 घन्टा, 1 घन्टादेखि 4 घन्टाको टाइम फ्रेममा हामी हेर्न सक्छौँ। इन्ट्री गर्छौँ 15देखि 30 मिनटको क्यान्डलमा इन्ट्री गर्छौँ र त्यसलाई पनि 1 दिनदेखि 1 हप्तासम्म राख्ने गरिन्छ। अर्को हुन्छ ट्रेन्ड कन्टिन्युज। ट्रेन्ड कन्टिन्युज भइरहेको छ भने के गर्छौँ त हामी त्यो डेली टाइम फ्रेममा हेर्छौँ, 4 घन्टाको इन्ट्रीमा हामी छिर्छौँ र त्यसलाई पनि 3देखि 15 दिनसम्म राख्छौँ। यसरी अर्को पोजिसन ट्रेडिङ गर्ने हुन्छ है, स्विङ ट्रेडिङ, पोजिसन ट्रेडिङ यस्तो थियो। यसमा के हुन्छ, एक हप्ता विकली टाइम फ्रेममा हेर्छौँ अनि डेली टाइम फ्रेममा हामी छिर्छौँ, 1 महिनादेखि 6 महिनासम्म राख्छौँ। यो long term, mid term investor, mid term र लङ टर्म इन्भेस्टर है, पोजिसन ट्रेडिङ भन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दा विकली टाइम फ्रेममा हेर्नुहुन्छ पहिला, अनि किनबेच गर्नु पऱ्यो भने डेली टाइम फ्रेमको क्यान्डलमा गएर हेर्नुहुन्छ। र अर्को छ इन्टरडे मुभमेन्ट है, आजको आज चाहिँ 15देखि 30 मिनटको क्यान्डलहरू हेर्छन् र 5देखि 15 मिनटको क्यान्डलमा उनीहरू इन्ट्री एक्जिट गर्छन्। जस्तै 5 मिनटको क्यान्डललाई ब्रेक गर्यो, ब्रेक अप गर्यो उनीहरू किन्छन्, ब्रेक डाउन गर्यो उनीहरू के गर्छन् त बेच्छन्। यसरी अनि उही दिन 5देखि 15 दिन अथवा 15 मिनट अथवा उही दिन यिनीहरूले के गर्ने हुन्छ त बेच्ने हुन्छ। अब हामीलाई अब यहाँ मैले देखाएको छु यहाँ PCTROABSH यो नाम चाहिँ यो इन्डिकेटरको नाम अनुसार मैले सेटअप राखेको। यो सबै सेटअपहरू चाहिन्छ त हामीलाई चाहिँदैन। यो त नेप्सेमा यी सबै सेटअपहरू हेर्न सक्नुहुन्छ, केही फरक पर्दैन। तर प्रत्येक स्टकमा गएर यी सबै सेटअपहरू के गर्नु पर्दैन त हेर्नु पर्दैन। जस्तै हामीलाई ट्रेन्ड कन्फर्म गर्ने एउटा मात्रै इन्डिकेटर भयो हुन्छ, चाहे त्यो EMA होस्, चाहे SMMA होस्, चाहे त्यो सुपर ट्रेन्ड होस्, चाहे त्यो EMA cross होस्, चाहे केटनर च्यानल होस्, चाहे भोल्युम प्रोफाइल होस्, यी मध्ये यी सबै के हुन्छ ट्रेन्डको लागि हो। ट्रेन्डको लागि एउटा इन्डिकेटर भयो तपाईँले पुगिहाल्छ। अनि त्यसै गरी ट्रेन्ड स्ट्रेन्थको लागि ट्रेन्ड कतिको बलियो छ त नि भन्ने चाहिँ हेर्नको लागि हामीले ADX हेर्न सक्छौँ अथवा MACD हेर्न सक्छौँ, कुनै एक हेर्दा हुन्छ। RSI हेर्न सक्छौँ अथवा OBP हेर्न सक्छौँ अथवा चाइकिन मनी फ्लो 20 CMF 20 हेर्न सक्छौँ। यसरी ADX त्यो स्ट्रेन्थ कति छ त नि, बजारको स्ट्रेन्थ कति छ भन्दाखेरि सबै इन्डिकेटरले हेर्नु जरुरी छैन, एउटा मात्र इन्डिकेटरले हेर्दा हुन्छ। अनि अर्को के छ कन्टिन्युएसन है। अब त्यो बजार बुलिसमा त छ, हिजो बुलिसमा थियो, आज गयो छ कि छैन होला, फेरि के होला भनेर हेर्नुपर्ने हुन्छ। त्यो ट्रेन्डबाटै कन्फर्म हुन्छ। यदि ट्रेन्डबाट कन्फर्म नभए जस्तो के हुन्छ भने EMA को एउटा मात्र लिँदा, जस्तै EMA 20 मात्र लिनु भने त्यसले चाहिँ के हुँदैन त ट्रेन्ड बलियो अप ट्रेन्डमा डाउन ट्रेन्डमा भन्ने त थाहा होला, तर चाहिँ ठ्याक्कै तपाईँलाई के थाहा हुँदैन भने अब यो कतिखेर डाउनमा जान्छ अथवा फेरि अपमा कतिखेर जान्छ भन्ने थाहा हुँदैन। त्यसको लागि हामीले अर्को सपोर्ट लिनुपर्ने हुन्छ, क्रस लिनुपर्ने हुन्छ। EMA 20 लियौँ भने अर्को EMA 5 अथवा EMA 9, त्यसरी तल्लो लाइन हामीले के तल्लो टाइम फ्रेमको लाइन हामीले के गर्न सक्छौँ लिन सक्छौँ। त्यसको लागि EMA cross भन्ने उ छ, EMA cross भन्ने एउटा इन्डिकेटर छ होइन, सुपर ट्रेन्डबाट लिन सक्नुहुन्छ। त्यसमा चाहिँ ग्रिन सिग्नल र रेड सिग्नल दिन्छ सुपर ट्रेन्डमा। केटनर च्यानलबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। केटनर च्यानलको उपल्लो माथिल्लो हाई र लो त्यो दुइटै दिएको हुन्छ त्यसमा। अब MACD है, मुभिङ एभरेज कन्भर्जन डाइभर्सन हुन्छ, यसमा चाहिँ हिस्टोग्राम हुन्छ, हरियो हुन्छ, तल रातो हुन्छ, अनि हिस्टोग्राम क्रस ओभर पनि हुन्छ होइन, गोल्डन क्रस ओभर हुन्छ कि डेप्थ क्रस ओभर, त्यसबाट थाहा हुन्छ। त्यसपछि भोल्युम प्रोफाइलबाट थाहा हुन्छ सबभन्दा बढी कारोबार कतातिर भइरहेको छ भन्ने कुराहरू भोल्युम प्रोफाइलले देखाएको हुन्छ। अनि स्मार्ट मनी कन्सेप्टबाट पनि माथि सपोर्ट र रेजिस्टेन्सहरू के हुन्छ त सजिलै हामीले थाहा पाउन सक्छौँ। अनि अब फेरि बजार के भयो, रिभर्सल भयो कि भएन भन्ने कुराहरू पनि यिनै उसबाट स्ट्रेन्थ ट्रेन्डबाटै थाहा हुन्छ, RSIबाट थाहा हुन्छ, MACDबाट थाहा हुन्छ, बोलिङ्गर ब्यान्डबाट थाहा हुन्छ, त्यसै गरी CMF 20बाट थाहा हुन्छ होइन, OBB डाइभर्जनबाट थाहा हुन्छ, यसरी थाहा हुन्छ। त्यसै सबै इन्डिकेटरहरू प्रयोग गर्नु पर्ने कि एउटैबाट RSIबाट कन्फर्म गर्ने चलन गर्नु भएन, RSIबाट मात्र गर्दा हुन्छ। RSI नि गर्ने, MACD गर्ने, सबै कुरा गर्नु लाउनु भने एउटा इन्डिकेटरले के भन्छ तपाईँलाई बाई सिग्नल देला, अर्को इन्डिकेटरले के देला तपाईँलाई सेल सिग्नल देला, त्यो फेरि तपाईँले के हुन्छ त कन्फ्युज हुन्छ। त्यसकारण तपाईँले 5वटा इन्डिकेटरहरू भयो भने एउटा ट्रेन्डको लागि, एउटा स्ट्रेन्थको लागि, एउटा कन्फर्मेसनको लागि, एउटा इन्ट्रीको लागि, अर्को चाहिँ एक्जिटको लागि, यति मात्र तपाईँसित के भयो त इन्डिकेटरहरू भयो भने हुन्छ। अब चाहिँ त्यस भोल्युम चाहिँ यसमा चाहिँ सबभन्दा बढी है, भोल्युम राम्रो हुन्छ। अब म सरसर्ती के के भनिदिन्छु भने अब स्विङ ट्रेडरले के गर्छ त भन्दा EMA 50 अथवा 200को प्रयोग गर्न सक्छ। अब उसले RSI प्रयोग गर्न सक्ने हुन्छ स्ट्रेन्थको लागि होइन। त्यसपछि OBB है, वान ब्यालेन्स भोल्युम लिन सक्छ अथवा भोल्युम प्रोफाइल लिन सक्छ। स्क्याल्पिङले के गर्न सक्ने भयो त? EMA नै लिन सक्छ, तर उसले अलिक कमको लिन्छ, 25, 20 डे र 5 डेजको लिन सक्ने भयो। स्ट्रेन्थको लागि MACD लिने भयो, अनि फेरि बोलिङ्गर ब्यान्ड लिन सक्ने भयो फेरि रिभर्सको लागि, अनि त्यसपछि भोल्युमको कुनै एउटा इन्डिकेटर हेर्न सक्ने भयो। अब इन्टरडेकाले के गर्ने भयो? भोल्युम प्रोफाइल हेर्न सक्ने भयो, OBB हेर्ने भयो, चाइकिन मनी फ्लो हेर्ने भयो, अनि EMA 20 cross हेर्न सक्ने भयो। त्यसै गरी ब्रेकआउट ट्रेडिङहरूले बोलिङ्गर ब्यान्ड हेर्ने भयो, केटनर च्यानल हेर्ने भयो, EMA हेर्न सक्ने भयो, त्यसपछि भोल्युम स्पाइक हेर्ने भयो। ट्रेन्ड कन्टिन्युसन हेर्नलाई सुपर ट्रेन्ड अनि EMA 20 50 अनि RSI ADX अनि हेर्ने भयो। पोजिसन ट्रेडरले के हेर्ने भयो? EMA 50 200 हेर्ने भयो, उनीहरूले लामो लङ लङ टाइमको हेर्छ है। अनि MACD हेर्न सक्ने भयो, किनभने MACDले अलिक ढिलो दिन्छ, अनि फन्डामेन्टल हेर्नुभयो उनीहरूले। त्यसपछि इन्टरडेले के गर्ने भयो त? RSI हेर्छ, MACD हेर्छ, अनि भिवाप भोल्युमहरू यसरी हेर्छ। आफ्नो आफ्नो तरिकाले हुन्छ। तपाईँको अरूको सारमा लाउनुभन्दा पनि आफूले कुनै चार पाँचवटा इन्डिकेटरहरू प्रयोग गर्ने, जस्तै एउटा एउटा इन्डिकेटर प्रयोग गर्नु भएन कि। जस्तै तपाईँले EMA र SMMA मात्र हेर्नु भएन, EMA पनि ट्रेन्डकै लागि हो, SMMA पनि ट्रेन्डकै लागि हो। एउटै प्रकृतिको दुईवटा इन्डिकेटर हेरेर काम भएन कि। ट्रेन्डको लागि छुट्टै हेर्नु पऱ्यो, स्ट्रेन्थको लागि छुट्टै हेर्नु पऱ्यो, कन्फर्मेसनको लागि छुट्टै हेर्नु पऱ्यो, इन्ट्रीको लागि छुट्टै हेर्नु पऱ्यो, एक्जिटको लागि छुट्टै हेर्नु पऱ्यो। यसरी पाँच पाँच सातवटा जति भयो भने तपाईँले के हुन्छ त? कन्फर्म हुन्छ। तर एउटै EMAले ट्रेन्ड बताउँछ, SMMAले ट्रेन्ड बताउँछ, त्यो दुइटै के गर्नु भएन, एउटै प्रकृतिको दुईवटा इन्डिकेटर प्रयोग गर्नु भएन। त्यसरी सङ्ख्या मात्र बढाएर भएन, फरक प्रकृतिका इन्डिकेटरहरू प्रयोग गर्नु पऱ्यो। र त्यसैमा तपाईँले के गर्नु पऱ्यो, जस्तै तपाईँले सातवटा छवटा इन्डिकेटर प्रयोग गर्नु, अनि तपाईँ आफू एकजना गर्दाखेरि सातजना भोट जता बढी आउँछ जस्तै। अन्त सबै इन्ट्री गर्दाखेरि चाहिँ सबै कन्डिसनहरू फुलफिल भएको हुनुपर्छ। जस्तै सातवटा इन्डिकेटर प्रयोग गर्नु, सातवटा इन्डिकेटर फुलफिल गरेको हुनुपर्छ इन्ट्री गर्दाखेरि। एक्जिट गर्दाखेरि बहुमत आउँदाखेरि पनि एक्जिट हुँदा हुन्छ, किनभने पाँचवटा इन्डिकेटरले तपाईँलाई सेल सिग्नल दिन्छ नि। सातवटा इन्डिकेटरमा चारवटा इन्डिकेटरले सेल सिग्नल दिन्छ भने सेल गर्दा हुन्छ। तर इन्ट्रीको लागि चाहिँ सबै कन्डिसनहरू फुलफिल गर्नुपर्ने हुन्छ। एन गेट र अर गेट भन्छ कि। एन गेटमा के हुन्छ? All condition should be fulfill है। अब बाई गर्दाखेरि एन गेटको प्रयोग गरिन्छ, सेल गर्दाखेरि अर गेटको प्रयोग गरिन्छ है। अर अथवा बहुमत भनौँ, यसरी प्रयोग गर्न सक्नुहुन्छ। अब कुनै पनि इन्डिकेटर के कस्तो हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले कुनै पनि जिपिटीलाई सोध्न सक्नुहुन्छ है त। जिपिटीलाई सोध्न सक्नुहुन्छ, 11 ल्याब्स लगायतकालाई के गर्न सक्नुहुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ। यसरी हामी ट्रेन्ड कन्फर्म भइसकेपछि, स्ट्रेन्थ कन्फर्म भइसकेपछि, कन्फर्मेसन क्यान्डल दिइसकेपछि हामी इन्ट्री गर्छौँ। इन्ट्री गर्ने तरिकाहरू पनि धेरै किसिमका हुन्छन्। ब्रेकआउट इन्ट्री हुन्छ, पुल ब्याक इन्ट्री हुन्छ, अर्को हुन्छ भोल्युम स्पाइक इन्ट्री हुन्छ। यसरी विभिन्न तरिकाले हामी के गर्न सक्छौँ, इन्ट्री गर्छौँ। र इन्ट्री गरिसकेपछि पनि हामीले एक्जिट गर्नको लागि के गर्नुपर्ने हुन्छ त भन्दा केही डिसिजनहरू लिनुपर्ने हुन्छ। कति बेला एक्जिट गर्नु त नि भन्नको लागि रिस्क कति लिने, रिवार्ड कति लिने भन्ने कुराहरू हामीले त्यो म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र लास्टमा हामी के गर्छौँ, एक्जिट गर्छौँ। र त्यो सबैभन्दा के हुन्छ त भन्दाखेरि स्टप लस कति पर्सेन्टमा छ, रिस्क पर्सेन्ट कति छ, अनि एकदम हामी डिसिप्लिनसँग बस्न सक्छौँ सक्दैनौँ त भन्ने कुराहरू हाम्रो माइन्डसेटमा भर पर्छ र हाम्रो म्यानेजमेन्ट स्किलमा भर पर्छ। हामी सबै ट्रेडहरू राम्रो गर्दै जान्छौँ। जस्तो हाम्रो एकुरेसी कति छ है, 40% एकुरेसी छ कि 60% छ कि 70% छ कि अथवा 20% छ कि कति छ है। जस्तै 10वटा ट्रेडमा कतिवटा ट्रेड सफल हुन्छ, कसैको 3वटा सफल होला, कसैको 4वटा सफल हुन्छ, कसैको 6वटा, कसैको 10मा 10 पनि होला, कसैको 9वटा होला। हामी के सोच्नुपर्ने हुन्छ भने मैले यो ट्रेड लिँदैछु, यो घट्न पनि सक्छ बढ्न पनि सक्छ भन्ने दुवै तरिकाले हामीले के गर्नुपर्ने हुन्छ, सोचेर बल्ल यसमा के गर्नुपर्ने हुन्छ, इन्ट्री गर्नुपर्ने हुन्छ। जसरी गेममा चाहिँ गेम खेल्दाखेरि एक पक्षले जित्छ एक पक्ष हार्छ, त्यस्तै हुन्छ यसमा पनि। अब त्यस कारणले सबै कुराहरू एकै ठाउँमा नखनाउनु होला। आफ्नो रिस्क पर्सेन्ट कति हो, आफ्नो पोर्टफोलियो कति छ, पोर्टफोलियोको कति पर्सेन्टसम्म तपाईँले रिस्क लिन सक्नुहुन्छ त्यही अनुसार इन्ट्री एक्जिट गर्नु होला। र मार्केटले अझै पनि चान्स दिन्छ। अब मार्केट यहीँबाट माथि बढ्यो भने पनि ठिकै छ, मार्केट यहीँबाट अझ माथि माथि बढ्दै बढ्दै जान्छ भने पनि के छ, ठिकै छ है। अब नत्र चाहिँ अब थोरै पुल ब्याक आएर बल्ल कन्फर्मेसन दिन्छ जस्तो लाग्छ मलाई। अब यहाँनिर तपाईँको अलिकति थोरै 2800तिर आउनु पनि सक्छ है, 2837बाट 2820तिर पनि आउन सक्छ, अथवा आउन पनि सक्छ नआउन पनि सक्छ। त्यस कारणले हामी यहाँनिर यो 28 अब थोरै पार्सियली इन्ट्री गर्छौँ है, तपाईँ लगभग 40% 30% जति हामी यसमा अहिले इन्ट्री गर्छौँ। अब ठिकै छ, पुल ब्याक दियो भने फेरि पछि दोस्रो चान्स दिन्छ बजारले, यदि दिएन भने चाहिँ ठिकै छ, यसैबाट हामी के गर्छौँ त फेरि अर्को 50-60% फेरि माथि थप्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।